पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
खोइ त भनेको चिया साउजी खोइ त।
त्यही त यत्रो फिल्मको प्रमोसन गर्न आएको, यो चौतारी हो कि चिया चौतारी हो कि यो के हो यो?
त्यही भनेको ए जाउँ पऱ्यो।
सुनसान। तेरिका।
छ्या यस्तो पनि हुन्छ।
हेलो साउ, खोइ कहाँ हो?
यता यता
चिया लिएर आउनु। हे तेरिका,
आउनुभयो।
कतिखेर आउनुभएको तपाईँहरू?
यो चिया चौतारी हो कि तपाईँहरू यो के किन खोल्नु भएको यस्तो चौतारी?
त्यही त, तपाईँ कहाँ जानुभएको पसल छोडेर?
राम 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 राम।
यस्तो पनि हुन्छ साउजी भएर?
धमला सरले त केरकार गर्नुहुन्थ्यो, तपाईँले पनि यस्तो गरेर केरकार गर्न थाल्नुभयो।
अनि यो खोल्न किन भएको तपाईँले यस्तो?
होइन खोलेको त
नबस्ने भए तपाईँ किन खोल्नु भयो?
यत्रो साउजी भएर जनतालाई दुःख दिने हो?
हजुर, जनता जान्न चाहन्छन्।
सेवा गर्नु परेन ग्राहकलाई, खै सेवा?
अँ
सेवा दिन त म त्यहाँनिर गिलासहरू त पखाल्नु पऱ्यो नि त, जुठोमा त खुवाउनु भएन नि त हजुरहरूलाई।
तेरिका।
कस्टमर आएको मान्छे आएको पनि थाहा पाउनुहुन्न है।
नरिसाउनु, यति राम्रा राम्रा मान्छेले रिसाएको सुहाउँदैन नि त हजुर।
यस्तो पनि
होइन ठिकै छ, ग्राहक आउँछन् बेलैमा ग्लास सफा गरेर राख्नुपर्छ, तयारी हुनु पर्दैन?
त्यही भनेको, यस्तो पनि हुन्छ पसल चलाइ।
होइन के गर्नु, श्रीमतीले अलिक मलाई गाह्रो पार्छिन् क्या त कहिलेकाहीँ, त्यो भएर सबै अब चिया पकाउनु उता भित्र
तेरे खै तपाईँको श्रीमती को हो यस्तो?
त्यही भनेको।
मेकअप गरेर बसिरहेको छ, गाह्रो छ।
हट, यहाँनिर यस्तो होटल खोल्या छ, श्रीमतीलाई मेकअप धेरै राम्री बना, धेरै
आमामामा त्यही भने,
के गर्नु, राम्रीले के को
राम्री बुढी बिहे गरेपछि त्यस्तै हो।
ओहो ओहो,
मेकअप गर्नुपर्छ, नराम्री भएर पो त मेकअप
त्यही भने,
साह्रै राम्रो कुरा पो गर्नुभयो त हौ हाम्रो
गर्नुपर्छ।
ए
हिरोजीले त।
हिरोजी
उहाँ त हाम्रो हिरो होइन, समुद्र पण्डित भने तपाईँ नै होइन र भने
अनि तपाईँलाई माया बढी भयो जस्तो छ, यहाँ हेल्प गर्नु पर्दैन
त्यही।
कसले?
तपाईँ? अब उहाँको तपाईँ श्रीमान होइन, के अरे तपाईँको श्रीमती होइन?
श्रीमती
श्रीमतीले। मैले यहाँ चिया चौतारी नसम्हाले कि तिनले सम्हाले नि त? कुरो गर्नुहुन्छ, एकहोरो कुरो कहिले पनि गर्नुहुन्न, हेर्नु
झुक्किनु भयो उहाँ,
होइन ठिकै छ, अब यत्रो पाहुना आएको छ होइन, अलिकति टाइममा अब चिया नास्ता आइपुगेन भनेर
सुन्नुहुन्न। हो, तपाईँहरूले एकदमै सही कुरो गर्नुभएको हो कि।
दुःख पोखेको मात्रै हो कि।
अब फिल्म चलाउने
हेल्प गर्नुहोस् तपाईँ होइन, मिलेर काम गर्नुहोस्, सबैजनालाई ग्राहकलाई नफर्काउनुहोस् भन्नु खोजे मात्रै हो कि।
के हो यो? तपाईँ त बोल्नै दिनुहुन्न त।
कता बङ्गिन्छ कुरा
अँ उहाँको त हमलाको हमला
तपाईँले सही कुरो गर्नुभयो भन्नु खोजेको।
होइन।
अब तपाईँहरूले पनि फिल्म हेर्न दर्शकलाई टिकट कटाउने अनि हलमा गइसकेपछि एकछिन एकछिन रिल आएन, लाइट मिले आएन भन्न त मिल्दैन नि त होइन?
रिलको
होइन हाम्रो
अब पहिला पहिला
जमाना गइसक्यो।
सबै कुराको व्यवस्था हुन्छ त्यहाँ त, तपाईँले चिन्तै गर्नुपर्छ, सिधै टिकट काट्ने, फिल्म आनन्दले हेर्ने
हुन्थ्यो, त्यही भन्नु
तपाईँलाई पनि
है।
खोजेको कि सबै तयारी पहिले पुरा हुनुपर्ने।
हो। त्यस्तै गरी यो चिया चौतारीमा पनि चिया सिया सबै भाँडाकुँडा सबै सफा गरेर राख्नु पर्यो।
आज अलि भइएन। आज यस्तो उता टोलतिर महिला मिटिङ थियो।
ए तिमी नबोल्ला क्या, आज बोल्न पाइँदैन, यो फिल्मको प्रड्युसरले सबै सिकाउनु भएको छ, बोल्नै नदिने, जनता जान्न चाहन्छ भन्ने प्रश्न गरेर प्रोड्युसर साहबले चाहिँ कहीँ
पहिला होइन, चिया चाहिँ कस्तो खाने भनिहाल्नु, म चिया बनाउँदै गर्छु अनि गफ गर्दै गरौँला।
मलाई चाहिँ दुध हालेकै बनाउनु ल, मरिच हालेर मिठो
ब्ल्याक कि मिल्क
मिल्क
मिल्क दुवैजनालाई
दुवैजनालाई? यो हिरोइनहरूले त मिल्क टी खासै खान्न अरे भन्ने सुनेको थिएँ हौ मैले त।
मेरो त फेभरेट हो मिल्क टी।
ओहो, यहाँ आउँदा पनि धेरैजनाले कतिले चिनी नहालेको खानुहुन्छ, कतिले कफी खानुहुन्छ।
अँ ए हो र,
होइन, हामीलाई त्यस्तो ग्यास्ट्रिक स्यास्ट्रिक केसैको समस्या पनि छैन, त्यो भएको कारणले गर्दाखेरि हामी दुधाले चिया नै खान्छौँ।
ओहो, के हो यो?
तपाईँले चाहिँ मेकअप गर्नुहुन्छ कि यस्तै हो सधैँ? होइन, आफ्नो श्रीमती त कहाँ अँध्यारोमा छाया परेस लाग्छ, यता त धपक्क बलेर आफूलाई लाइट आइसक्यो, अनि गाह्रो पो हो त मलाई त।
अहिले मार्लिन् नि तपाईँलाई श्रीमतीले, यस्तो नभन्नुहोस्।
कहाँ मार्नु होइन
त्यही भनेको, यति राम्री श्रीमती हुँदा हुँदै
होइन, तपाईँले त ट्रेलरमा पनि यस्तै गोरी देखाएको छ, इन्टरभ्यूमा हेरो, इन्टरभ्यूमै धपक्क बलेको देखिनुहुन्छ। हाम्री श्रीमती, हाम्री के भन्नु, मेरी श्रीमती त के यत्रो 2 घन्टा मेकअप गर्दा पनि जस्ताको तस्तै छ, कता कता टाल्नु, यता पनि कालो छ।
आफ्नो मान्छे आफूलाई त्यस्तै लाग्दो रहेछ क्या।
के धमला सरलाई पनि हजुर त्यस्तै लाग्छ त?
खै उहाँलाई कस्तो लाग्छ, उहाँलाई सोध्नुपर्छ।
उहाँलाई त कहाँ त्यस्तो लाग्दैन।
मैले त आफ्नो मान्छे त जस्तो भए पनि राम्रो लाग्छ अरे भन्ने सुन्थेँ, तर उहाँले त मलाई त जहिले नराम्री भन्नुहुन्छ के।
अँ है, कतै कतै
होइन यस्तो हो क्या, अब चिया चौतारीमा
के हो के तपाईँ त?
काँडाको आँखामा काँडै संसार भने त भाइ
हेर, तिम्रो असलियत हेर, फुलको आँखामा भन्ने त राम्रै थियो, काँडाको आँखामा तिमी काँडै हो के, जहिले बिजा बिजाइ गर्छौ।
त्यही
होइन, काँडा यो बिहा गरेपछि थाहा हुन्छ काँडा हो कि फुल।
हो, ठिकै छ।
अहिले बिहा नगरी अब काँडा अहिले परिभाषा दिन सजिलो छ, बिहा गरेपछि यो कपाल केही रहँदैन अनि थाहा हुन्छ।
त्यसो भए यो कुरो त हाम्रो त्यो कुरो त हाम्रो एलिजाजीलाई पनि त थाहा होला नि त।
झन् त्यसपछि झन् हजामकोमा जानै परेन, जानै पर्दैन, झन् कति सजिलो देख्नु।
जानु पर्दैन त्यति।
एउटा कुरो जान्न मन लाग्यो कि चिया बनाउँदै गर्दा अब नयाँ नयाँ हिरो हो है, बोलिरहनु हुँदो रहेछ कि बोल्नै पाए नपाएर म आत्तिसकेँ फेरि यता। अनि तपाईँको जन्मस्थान चाहिँ कहाँ पर्यो कि?
होइन बोल्नुहोस् ल, बोल्नुहोस्। मेरो जन्मस्थान सिन्धुपाल्चोक माथि हेलम्बु स्याउ खानु भएको छ हेलम्बुको?
कुन गाउँ? कुन गाउँमा हो?
सिन्धुपाल्चोक माथि इचोक गाविस वडा नम्बर 7 माङकाल भन्ने ठाउँ छ त्यहाँनिर।
इचु गाविस?
अँ
ओहो,
ए थाहा छैन भने चाहिँ किन इचु सिचुसम्म पुगिरहेको हो भने हो भने
त्यही थाहा छैन र त सोधेको त।
धेरै किन डिटेलमा जानुपर्छ भइगयो त नि। सिन्धुपाल्चोक भने सकिहाल्छ नि।
होइन होइन, जन्मेको गाउँ टोल पनि यसो थाहा पाउनुपर्छ, कहिलेकाहीँ त्यहाँ पुग्यो भने त चिनिया छु भनेर यसो सानिदिनु
अँ यसो निस्किँदा नि हुन्छ।
त्यही त जानु पर्यो यसो घुमघामको लागि भने पनि।
हुन्छ नि त। महाङ्काल टोल भन्नुभयो?
अँ माङकाल गाउँ।
ए ल,
माङकाल गाउँमा गएर 2-3 किलो स्याउ फ्रीमा पाउँछु, लु जाऊ।
ल आउनुहोस्, तपाईँलाई एकदम हार्दिक स्वागत छ हाम्रो।
सँगै लिएर जानु नि त हामीलाई यसो।
ए छोड्दैन सेवा केस्ती।
जाऊँ न त, जाऊँ, के छ र सबैजना सोध्नु।
अर्को कुरो सोधौँ, तपाईँ कति किलो हुनुहुन्छ?
म 70
त गफै हो जस्तो छ, यति दुब्लो देख्छु म त।
74 किलो छु म। हाइट छ नि त।
ओहो, हुन त केटा मान्छेको खँदिलो मासु भन्छन् है, केटा मान्छेको त्यही नै खँदिलो मासु हुन्छ अरे
ए आइछ।
यसले किन आज
के।
अनि
पर्सनलतिर गएको? घरि वेट सोचे, घरि घर।
72 72 भन्नुभयो हो?
74।
74 भनेको 74, 74 भनेको 74। हे
ए 7 र 4 होइन? यसो होइन, अलिअलि चाहियो कि मलाई नलेज, त्यही भएर सोधेको। मान्छे
नलेज चाहिँ उहाँको वेट के खानु नलेज चाहियो तपाईँ? उहाँको मेरो उसको श्रीमानको वेट थाहा छैन।
ल तपाईँको श्रीमानको वेट भन्नुहोस् त मलाई। के हो यो त?
यिनी त 80-85 जति छन्, अलि मोटै छन् नि त।
डाइटिङ गराउनुहोस् के, डाइटिङ गराउनु। हेर्नु त्यही त, अलि डाइटिङ गराउनु पर्यो, स्लिम बनाउनु पर्यो।
आफ्नो मान्छे मोटो भयो भने दुब्लो भयो भने ठिकै छ।
ठिकै
त्यही भनेर चित्त बुझाउँछु अब के
अँ
ठिकै मात्रै ठिकै।
गर्नु त।
पछाडि हेर्नु भएको छ तपाईँहरूले?
वाह, ओहो।
ओहो ल अब चाहिँ केही होला जस्तो छ है, जे होस्
सकिएन तपाईँहरू। मैले
अँ
तयारी गर्नु भएको रहेछ।
हिजो धमला सरलाई फोन गरेको थिएँ नि त, जनता जान्न चाहन्छ, मैले कहिले आउनुहुन्छ उहाँहरू, यता पठाउनु पर्यो भनेको थिएँ।
अँ
अनि ठ्याक्क थाहा पाएपछि मैले सब भित्ता भएर
हामीलाई नि तपाईँको चिया साह्रै मिठो लागेर आएको के।
हो
होइन धेरै फेमस छ भन्ने सुनेको छु।
अँ धेरै फेमस, धेरै सुनेको के।
हो।
अँ
अब आज आएर
ए हजुर,
त्यही त,
मजाले 2 गिलास होइन 4 गिलास चिया खाएर गइन्छ।
तपाईँहरूको असोज 12 गते होइन त?
म चाहिँ 2 ग्लास मात्रै खानु।
हजुर
हजुर,
असोज 12 गते आउन आँटिहाल्यो नि त।
हेर्न जाने हो कि होइन त?
हेर्न जाने होइन त, फर्स्ट सो हेर्ने भनेर म श्रीमती अहिलेदेखि मेकअप गरिरहेको छु।
यति राम्री श्रीमती हुनुहुन्छ, तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ, ल टक्क लगाएर अनुराग हेर्न।
तपाईँ जस्तै भए त ठिकै हुन्थ्यो।
यही ह्याट चाहिँ, यो ह्याट चाहिँ छ नि नभुल्नु होला, ह्याट लाएर आउन चाहिँ।
हजुर, म यो त म खास डाइरेक्टर हो नि त, म डाइरेक्टर हो नि त खासमा।
अँ कस्तो सुहाएको, तपाईँलाई गिफ्ट गर्नुभएको हो? वाइफले गिफ्ट गर्नुभएको हो श्रीमतीले?
दिन्छ गिफ्ट, आफै किनेको, आफै किनेको नि के को गिफ्ट दिनु?
हजुर,
पहिले लभ पर्दा चाहिँ ए गिफ्ट दिएर ढुट्टो हुन्थ्यो, अहिले त आफ्नै पैसा दिनुपर्छ, के गिफ्ट लिनु, बरु आफै किन्ने, अलिक घटाउँछु म।
त्यस्तो होइन नि, आफ्नो मान्छेले पैसा दिएर दिए पनि लिए पनि कति अनमोल हुन्छ, कति महत्त्व हुन्छ यस्तो कुराको।
तपाईँले धमला सरले गिफ्ट दिनुहुन्छ त भ्याउनुहुन्छ
यो घडी चाहिँ हाम्रो धमला सरले किनिदिनु भयो क्या हो?
म तपाईँ जस्तो पीडित हो।
हो? ठिक छ, हामी एउटा छाता सङ्गठन खोलौँ पीडित भनेर।
के पीडित भनेर लोग्ने स्वास्नी पीडित सङ्गठन खोल्न ला? अध्यक्ष चाहिँ को बनाउँछौ त?
अध्यक्ष त सो त मै हो त हो नि, उहाँलाई चाहिँ वरिष्ठ उपाध्यक्ष राख्ने हो।
तिमी
अनि मलाई
हजुर, तपाईँको बिहा नगर्ने
त एकदमै
तपाईँ बिहे नै भएको छैन अनि
मान्छे के
ए मलाई किन बोलाउनु भएको त?
होइन। कति वर्ष हुने भयो तपाईँ?
म कति जस्तो लाग्यो तपाईँलाई?
यसले आज पुरै डिटेल लिँदै
ल भन्नु, गेस गर्नुहोस् त।
यसो हेर्दा त 21-22 जति हुनुभयो कि भर्खर जस्तो लाग्यो मलाई।
हो झन्डै झन्डै मिलाउन चाहिँ खोज्नु भयो, ठ्याक्कै चाहिँ अलि मिलेन रे।
त्यति नै हो होइन?
त्यसमा अलि
अनि तपाईँहरू दुईजनामा को जेठो छ भन्नु त, म ठ्याक्कै पत्ता लाउँछु।
म 2 वर्ष।
भनेपछि त भर्खर 20 वर्ष हुनुभएछ त तपाईँ त।
20 वर्ष जस्तो देखिन्छु कि देखिन्न ल भन्नु त।
होइन, त्यसमा 4-5 अङ्क थप्नुपर्छ होला।
अँ है, 25 वर्ष जस्तो देखिनु।
त्यो चाहिँ उहाँलाई भन्नुहोस्,
अँ
हो
हेर्नु त
अब अर्को एउटा प्रश्न सोधौँ, आज एउटा लिस्टै बनाएर लिएर आएको कि मैले।
मलाई चाहिँ किन भन्नु, के बच्चाको आमा हुँदाखेरि बुढी मान्छे हुन्छ?
उहाँ 22 वर्ष भनेर भन्दै हिँड्नुहुन्छ।
यो चाहिँ अलिकति नारीलाई अत्याचारै भयो है।
कसरी उमेर सोध्ने, उमेर सोध्दा अत्याचार हुन्छ।
हो, अत्याचार भयो, अत्याचार भयो आज।
तपाईँ पनि हत्तेरिका।
ल अब सिनेमाको कुरा गरौँ, छोडिदिउँ अब यो पर्सनल विषयमा कुरा नगरौँ। अनुराग तपाईँको पनि डेब्यू, तपाईँको पनि डेब्यू है,
हजुर, अँ दुईजनाकै।
डेब्यू पहिलोचोटि डाइरेक्ट मुभी,
पहिलोचोटि खेल्नुभयो तपाईँले अनि
दायाँ बायाँ केही नगरिकन सिधै सिधै फिल्ममा।
फिल्ममा। अनि तपाईँहरूलाई त
तपाईँले लिनु भएन खै, तपाईँको नाम मात्र डाइरेक्टर रहेछ।
ए सर, तपाईँ डाइरेक्टर होइन, अनि हामीले किन नलिनु भएको?
म डाइरेक्टर त अनि यो चिया चौतारीको पो त
होइन, एउटा
ए
निर्देशक।
फिल्मै बनाउनु अब
ठिकै छ। अनि यो चिया चौतारीबाट स्टार्ट गर्दै
फिल्म
अब हाम्रो एलिजाजीले पैसा हालेर बनाउन आँटेपछि त बनाइहाल्छन् नि यिनले पनि।
फिल्मसम्म पुग्ने नि त। अब यत्रो चिया चौतारी यत्रो फेमस छ, पैसा कमाउनु भयो होला टन्ने, बनाउनु नि एउटा फिल्म,
चिया
अब
कुन ठुलो कुरो छ र?
चौतारीबाट पैसा कमिन्छ।
कहाँ त्यत्रो 1-1 करोड लाग्छ भन्छन्, हामीसँग त हुनु पर्यो नि त्यत्रो पैसा।
1 करोडै अब राम्रो मिलाएर अब राम्रोसँग गर्नुपर्छ नि।
स्पोन्सर खोज्नु पर्यो।
तपाईँहरूको यो अनुराग सबै काम सकाउन, यो प्रचार प्रसार सबै गर्नु कति लाग्यो भन्नु त?
हाम्रो चाहिँ यस्तो छ, अब पब्लिसिटी अब गरेर सबै गरेर अल टोटल गर्नुपर्छ अनि थाहा हुन्छ।
ए
अहिलेसम्म जोड्नु भएको छैन भनेपछि 1.5-2 लाखै भेट्ने हो कि अहिले त?
छैन छैन।
लाख
करोड के,
या
लाखमा त म्युजिक भिडियो बन्न छोडिसक्यो नि।
करोडै भनेको नि अब।
हजुर हजुर, त्यो चाहिँ त्यत्रो 2 करोड नलाग्ला।
ए भनेपछि ठिक्क बजेटमा बनाउनु भएको रहेछ कि फिल्म त।
हजुर हजुर, ठिक बजेटमा। हजुर हजुर।
चिया चिया भाइ, चिया चिया।
ओहो भाइ,
साउनी
उता अर्को दाइ पनि आउँदैछ है त्यहाँ, त्यो दाइ
दाइ त आउँदै हुनुहुन्छ कि? साउनी अलिकति अब एक कप चिया बनाइहाल्नु त।
भाइ अलि सुनिने गरी बोल है, यता पनि चिनेछ छैन, उता देखेको छौ।
म त ओहो एकदमै चिने पछाडिपट्टि अनुरागको पोस्टर टाँसिरहेको रहेछ। मान्छे नयाँ नयाँ देख्छु, अलिकति परिचय पाउनु पाए हुन्थ्यो हजुर।
परिचय तिमीलाई दिनुपर्ने भन्ने चाहिँ के छ र? तिमीलाई
दिन पर्यो नि त, जान्नु पर्यो नि त।
के हो साउजी, अब वहाँनिर बाहिरको अघि भर्खर आउने मान्छेलाई चाहिँ चिया दिइसक्नुभयो, हामीलाई चाहिँ कतिखेर आउँछ चिया?
होइन, उहाँ तपाईँहरूलाई स्पेसल हो नि त, विशेष पाहुनालाई विशेष ग्राह्यता।
त अलि हेला गर्नुभयो हामीलाई, झन् कहाँदेखि आफ्नो पब्लिसिटी छोडी छोडी है चिया खाना भनेर यत्रो टाढा आएको।
त्यही त,
उफ हे
ओ
यो भएन है।
भगवान्।
छिटो गर न श्रीमतीज्यू, उहाँहरूले मेरो खाना आँटिसक्नु ज्यू।
छ्या
म के आरम अब, म मेसिन होइन ग्यासले बनाउने हो। अनि
हेर्नु साउजी, तपाईँको श्रीमती
आमा, भर्खर लभ पर्दा यस्तो भन्नुहुन्थ्यो
बेरामा
त साह्रै लोसी रहेछ।
होइन कि? भर्खर लभ पर्दा यसरी जवाफ आउँथ्यो।
ल पर्दा त राम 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 के भन्नु र, त्यो त सम्झिँदै पनि अहिले त म त्यो सपना जस्तो लाग्छ।
लोसी त होइन है, हाम्रो हिरोले मलाई लोसी भन्नुभयो। यसो ग्यास सानो बनाएर यो दुध चियालाई नि ग्यास सानो बनाउने होइन, मजाले पाक्छ, स्वाद आउँछ के। ग्यास सानो बनाइरहेको छु नि त।
हो,
अनि
त्यो भाइ बोल्दै किन
अहिले चाहिँ ठिक कुरा गर्नुभयो है।
मेरो मैले सोधेको क्वेसनको उत्तर दिन्न, परिचय दिनुहोस् न भनेको।
ओ ल ठिक छ ठिक छ,
अब जान्न
हजुरहरूको परिचय दिनु पर्यो अरे उसलाई।
ल दिनुहोस् दिनुहोस्।
मेरो नाम चाहिँ एलिजा गौतम हो।
हजुर।
अनि म I read in class 4।
मेरो नाम चाहिँ समुद्र पण्डित हो, खोला नाला सागर थाहा पाउनु
अनि
साँच्चै यो पूजा आजा चाहिँ कतिको लाउनुहुन्छ तपाईँ?
सुन्नु भएको छैन।
पण्डित पो हुनुहुँदो रहेछ त।
हजुर के भन्नुभएको?
ए के पूजा आजा गर्नु पर्यो भने उहाँलाई बोलाउनु, सित्तैमा गरिदिने है।
पूजा आजा चाहिँ कतिको लाउनुहुन्छ?
अब यहाँ चिया सित्तैमा खुवाउनु हो भने सित्तैमा हुन्छ होला।
अब एक कप चिया त खुवाम्ला नि त, के भयो र?
त्यही भएन, पूजा चाहिँ सित्तैमा लाउनु पर्यो होइन?
ओहो, 15-20 रुपियाँ त हो नि, त्यही त नि।
त्यही त।
ठिकै छ,
यो सिनेमाकै कुरा गर्न खोजिरहेको छु कि अघिदेखि मलाई यो फाल्टु
अँ
ल भन्नुहोस् भन्नुहोस्।
फाल्टु कुरा धेरै भइरहेछ क्या।
यो
होइन, बाजेले के भन्न खोज्नु?
तपाईँको घर चाहिँ कता पर्यो अरे?
घर सिन्धुपाल्चोक भने अघि न तपाईँ हुनुहुन्थेन क्यार?
सिन्धुपाल्चोक पो हो त? मेरो पनि सिन्धुपाल्चोक त हो नि, त्यही भएर।
हो त, हो र? कहाँ पऱ्यो तपाईँको घर चाहिँ?
मेरो त सिन्धुपाल्चोक ठ्याक्कै चौतारामै पर्छ हजुर।
कहाँ चौतारा?
चौतारा
सिन्धुपाल्चोकमा के चौतारा? चौतारा त उता ऊ बनेपा धुलीखेलपट्टि पो पऱ्यो त चौतारा नि त।
सिन्धुपाल्चोक सिन्धुपाल्चोकको मान्छे भएर आफ्नै जिल्लाको सदरमुकाम पनि थाहा छैन हजुरलाई?
ला
सिन्धुपाल्चोकको चौतारा सदरमुकाम।
तपाईँ धेरै पर पुग्नुभयो के? म सिन्धुपाल्चोक उता मेलम्ची साइड पऱ्यो, तपाईँ चौतारा साइड पर्नुभएछ। अनि
त्यही त चौतारा थाहा छैन भन्नुभयो, त्यही भएर।
जिल्लावासी चाहिँ एउटै परिएछ होइन?
हजुर हजुर हजुर।
अब अलिकति
ए बुढा, तिमी साइनो लाउन आएको कि केही सोध्न आएको?
होइन, अब क्वेसन त बिस्तारै सोधिहाल्छु नि।
अँ बिस्तारै सोधा।
चिया खाँदै खाँदै।
यो के यो पाँडे सोल्टी हो कि के हो?
त्यस्तै त्यस्तै खालको।
पाँडेको भाइ हो उहाँ चाहिँ, पाँडेको दाई साँच्चै त। अस्ति नै अब यहाँ पाँडेकै बर्थडे मनाउँदा नै आउनुभएको थियो, उहाँ त सरप्राइज दिएर आउनुहुन्छ कि जहाँ पनि। अनि चिया चाहिँ कस्तो खाने हो तपाईँले?
ए
यो असोज 12 देखि सबैतिर लाग्ने यो सिनेमा
चिया त दुध हालेकै।
अँ सबैतिर लाग्छ, अल नेपाल।
भनेको अल नेपाल हो। विदेशमा चाहिँ
विदेशमा चाहिँ अब रिलिज पछाडि।
रिलिज पछाडि, नेपाल रिलिज पछाडि।
अँ हजुर,
ए ठिक छ। हल्का
यसो यो सुटिङ गर्दाखेरिका कुराहरू सोध न है।
सुटिङ गर्दाखेरि तपाईँहरू दुवैजनाको डेब्यु सिनेमा, दुईजना यो सिनेमाबाट डेब्यु गर्दै हुनुहुन्छ।
अँ
अब सिनेमा आउँदैछ, कस्तो फिल भइरहेछ, कस्तो अनुभव भयो, अभिनय गर्दा कस्तो कस्तो रमाइलो भयो?
हामी त डरले है खाना पनि रुच्दैन।
थुर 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 कामिरहेछौँ यहाँनिर, त्यही भएर
कहाँ कहाँ सुटिङ भएको यो फिल्म?
के होला कस्तो होला भनेर आइसक्यो डेट हेर्नु त धेरै दिन पनि छैन, खाना नि खाएको छैन, पानी सुद्धा नखाइकन बिहान 6 बजीदेखि उठेर कुदिरहेछौँ हामी।
अन्त हामीलाई खानै खाएको छैन है अहिलेसम्म।
त्यो त
कुदे कुदे हो
कुद्या कुदे
मैले पत्याइन है, पानी सानी खाना साना नखा मान्छे नि यति राम्रो हुन्छ कोही?
ल खाएर मात्र राम्रो हुने हो त।
तपाईँ न
क्या हुने हो त नि? अब पहिला ज्यान नभएपछि कसरी हुन्छ भन्नु त?
तपाईँको कुरो सुनेर सुनेर मेरो बुढी सकिने भयो, अब केही नखाएर फेरि भोलिदेखि केही नखान बेर छैन।
ला होइन, त्यस्तो चाहिँ होइन फेरि।
त्यसो नगर्नुहोस् है बिचरालाई फेरि।
ए
यति राम्री हुनुहुन्छ केही गर्नै पर्दैन, एउटा गाजल र टिका लगाए नि राम्री देखिन्छ होइन?
कताबाट हेर्दाखेरि चाहिँ राम्रो देख्यो कुनि? म त
तपाईँलाई यस्तो मनै नपराउने भएपछि किन बिहे गर्नुभएको नि?
त्यही भनेको,
पहिले त मन पर्थ्यो नि, सबै राम्रो नि। अब
अघिदेखि राम्री छैन राम्री छैन आफ्नो
तिमी आफ्नो लेभल नबिर्स है, नबिर्स। अहिले सम्झाउनु नपरोस्, हिरो हिरोइनको अगाडि गरिदिन्छु नि फेरि पर्दा फास।
लेभल के तपाईँहरू त फास्ट भन्दा
होइन। म पनि एउटा नारी हो क्या होइन, नारीलाई नारीलाई सम्मान गर्नुपर्छ। आफ्नो आफ्नो बुढीलाई आफ्नो श्रीमतीलाई राम्री होस् नराम्री होस् एउटा मान आदर गर्नु पर्दैन?
गरिरहेको छु त मैले, कम त आदर गरेको छु। अस्ति तिजमा कर 17,000को साडी किनिदिएको,
अब पैसाले मात्रै राम्रो हुने हो त?
अनि क्रिम पनि किनिदिएको छ, त्यसले भइगयो नि त। साडी र क्रिम पाए के चाहियो त अरू? अनि
त्यस्तो चाहिँ अति भयो, अति
हजुर
क्रिम पनि के किनिदिन्छ नि यिनले, भ्यासलिन ल्याएर मुखमा लगा भनेर दिएको थिएँ अस्ति।
भयो।
आमा ये रात चाहिँ
भ्यासलिन झन् केही फुट्दैन, धुलोहरू छ काठमाडौँमा, ओठ फुट्दैन भनेर पनि त।
हे
ए
आमा
भगवान्।
फिल्म कहाँ कहाँ सुटिङ भयो हो?
हाम्रो फिल्म चाहिँ पोखरा, काठमाडौँ अनि सङ्ची मुडे,
कहाँ?
मुडे दोलखा चरीकोट।
मुडे दोलखा चरीकोट।
दोलखा। दोलखामा चाहिँ के गीत भयो?
हजुर ल हजुर
तपाईँहरूको गीत ट्रेलरहरू आइसक्यो है।
आइसक्यो।
तपाईँको सुगम पोखरेल र अन्जु पन्तले गाउनुभएको त पुरा डाँडा काँडामा उफ्रिनु भएको छ नि तपाईँहरू। अनि अर्को गीत रहेछ नि कान्छा दाइ गाना बजाइदियो भन्ने, तपाईँ एक्लै नाच्नुभएको, तपाईँ किन ननाचा हो?
हजुर
मलाई हेर्नु न, सरोज अधिकारीले बोलाउनु भयो, उहाँले मलाई बोलाउनु भएन, नत्र भने नाच्नुहुन्थ्यो।
किन आउनै भएन, मान्नै भएन। यति राम्रो मान्छे हुनुहुन्छ होइन, मैले झन् बोलाएको आउनु भएन।
अब त्यो के पर्यो भन्दाखेरि फिल्ममा कथाले त्यस्तै मोड लियो होइन, कथा अनुसार गर्नु पर्यो नि, कथाले के माग्छ होइन।
अनि एक ठाउँमा तपाईँलाई पनि ए
यसो चिया चौतारीमा नि अर्कै मोड ल्याऊँ कि जस्तो लाग्यो मलाई।
अँ
ल्याम ल्याम
अब उहाँ तपाईँ भिडियोमा नाच्न पाउनु भएन, त्यो आफ्नो ठाउँमा रह्यो।
अँ
हजुर। अनि म
अहिले भर्खर यहाँ गीत बजाएर चिया चौतारीमा त नाच्न सकिन्छ नि।
ओहो
जति मलाई चाहिँ नाच्न मन लाग्छ, मलाई नाच्नै हुन्न मसँग।
अनि ल ल म गीत बजाइहाल्छु है त।
हस्
ले बजाउ बजाउ।
यो रात चाहिँ म त डान्स गर्न आउँदैन त फेरि।
कति राम्रो नाच्नुहुन्छ।
कुन चाहिँ बजाउनु भयो फेरि, कुन चाहिँ कान्छा त होइन, अर्को बजाउनु के
नाच्ने गीत चाहिँ त्यही हो त। अनि
उफ्रिने हो र डङडङ्गी।
ओहो यति राम्रो नाच्ने मान्छे अघि चाहिँ नाच्न जान्दैन भनेर त्यसै अचम्म।
ए
होइन अब यो हिरो खेल अन्तिममा टाइपको हो नि त,
होइन, तपाईँले अघिदेखि मेरो तारिफ गरिरहनु भएको छ, फुलको आँखामा फुलै संसार हो के
अनि त फुल हो नि त, म तपाईँले सही जज गर्नुभयो अघि उतातिर
हो?
फुल होइन तिमी
काँडा,
त्यही त, यति राम्रो फुल हुँदा हुँदै घरमा
त पहिले फुल थियौ।
अहिले के भयो?
तपाईँ हिरोनी आएको भन्दैमा यस्तो गर्नु पाइन्छ, हेप्न पाइन्छ बुढीलाई?
तपाईँ मलाई अघिसम्म हिरो राम्रो लाग्दै थियो, अहिले अलिक ठिक ठिक बेठिक बेठिक लाग्न थाल्यो मलाई होइन।
होइन अर्को एउटा प्रश्न, अब यो फिल्ममा हाम्रो ऋषि धमला खेल्नु भएको कि छैन कतै होला?
छ होला। अँ
उहाँले पनि सरप्राइज दिनु फेरि छ होला है।
त्यसै भनिदिनु भयो क्या?
अच्छा, हामी यहाँ चिया चौतारीमा छु। चिया चौतारीमा आएपछि अनि हामी उता आउँछु।
आए आए फेरि
उहाँ चाहिँ हाम्रो रेगुलर कस्टमर हो, डेन्जर मान्छे हो।
के छ साउनी हालखबर?
ए
ए यता साउजी,
के हो यो यस्तो जुल्फी पाल्या मान्छे को
हिरोनी, यता हिरो।
ओहो
आयो फेरि?
अच्छा, हामी hello, my name is Chiranjeevi.
Hello hello,
Oh my name is Eliza Gautam.
oh nice to meet you.
अच्छा, हाम्रो नाम चिरञ्जीवी छ। हामी चिया चौतारीको ग्राहक छ। आज तपाईँहरू आउनुहुन्छ भन्ने हामी पहिले थाहा थियो कि
उहाँहरूको सिनेमा कुन आउँदैछ भन्न त त्यति थाहा भएको मान्छे
आउँदैछ अनुराग भन्ने आउँदैछ।
हल्का।
तपाईँले मेरो टी सर्ट हेरेर त भन्नु भएन नि।
टी सर्ट
पछाडि पोस्टरै छ त्यत्रो,
ए अँ पोस्टर पनि छ अनि।
पोस्टर हेरेछु। अनुराग भनेपछि तपाईँ के हुनुभएछ कि समुद्र होइन,
ए दाजु अँ
हाँ हाँ,
समुद्र भट्ट,
बाट नहीं पंडित,
ए समुद्र पण्डित। अच्छा, समुद्र पण्डित होइन।
ये कहाँ से आए ये लोग?
अनि अब यता हुनुहुन्छ एलिजा गौतम होइन।
हजुर हजुर।
अच्छा, एकदम राम्रो छ होइन। अब कुरा के छ कि तपाईँहरूले यसमा यो पिक्चरमा हेर्दाखेरि, हामी यो अनुरागमा हेर्दाखेरि यो तराईवासीको लागि तपाईँहरू हेपे छ कि राम्रो कुरा छ ल भन्नुहोस् यहाँ।
अबै हामी कहिले नै हेप्दैन, सबै नेपाली उस्तै हो।
हो,
तराई पहाड जहाँ भने पनि नेपाली भनेको नेपाली हो,
आहा
अच्छा,
बुझ्नु भएन?
यो कुरा एकदम राम्रो लागेछ। अनि समुद्र पण्डितज्यू, तपाईँ त यो पहिलोचोटि हिरो बन्नुभएछ, कसरी बन्नुभयो?
हजुर भन्नुहोस्।
पैसा हालेर बन्नुभयो?
कहाँ पैसा हाल्नु, पैसा लिएर बनेको नि, पैसा हालेर कसैले फिल्म खेल्छ त?
होइन, हाल्नु परेन दिएपछि?
पैसा त प्रड्युसरले पो हाल्छ त, फेरि हिरोले हाल्छ त।
होइन, तपाईँ पनि त पहिला
साह्रै धेरै बोल्ने हो हाम्रो हिरो त है,
होइन, यस्तो छ कि दिएपछि त तपाईँ हाल्नु भएन पैसा।
हाले हाले खल्तीमा त हाल्यो भने।
यही त भन्दैछु नि।
खतरा ट्यालेन्ट पो हुनुहुन्छ त।
होइन, यस्तो यस्तो होइन, ट्यालेन्ट त बहुत ट्यालेन्ट छ। अनि तपाईँ के अभिनय सिकेर आउनु भएछ कि फिल्म खेलेर अभिनय सिक्नु भएछ?
फिल्म खेलेर अभिनय सिकेछ।
यस्तो चालले कसरी तपाईँ हिरो बन्न मन लाग्यो तपाईँलाई?
फिल्म खेल्नुभन्दा अगाडि वर्कसप राखेको थियो हाम्रो क्लासमा, त्यसमा बहुत सिकेछ मैले, त्यसपछि फिल्ममा खेलेछ,
अच्छा, वर्कसप एक महिनाको वर्कसपमा पुरा एक्टिङ सिकेछ।
पुरा सिकेछ।
अच्छा, भनेपछि त हरिहर शर्मा यस्तो एक्टरहरूलाई पनि टप्दिनुहुन्छ।
त्यसको लागि तपाईँ तराईवासी त्यस्तो काट
बापरे बाप, मा यो हो क्या हाम्रो नेपालमा होइन हिरो छैन भन्थ्यो, अब हिरो आएछ।
तपाईँहरू जस्तो तराईवासी सबै आएर नेपालभरिको सबै मान्छेले हेरिदिनु भयो भने टप्छ।
होइन, हेर्न त हेर्ने के छ त, अनुरागमा हेरेर हामी के पाउँछ?
के पाउँछ पहिला हेर्न जानु पर्यो, हेरेपछि थाहा हुन्छ के के पाउँछ भनेर। त्यसमा म्युजिक धेरै छ।
तराईमा म्युजिक सुन्छ, पहाडमा म्युजिक सुन्छ, हिमालमा म्युजिक सुन्छ।
सरी, नेपाली गीत, पहाडी हिमाली गीत पनि सुन्ने गर।
ए सुन्छन् अहिले सुन्छन्।
एकदम एकदम राम्रो कुरा छ होइन। समुद्र भनेको मान्छे भन्छ नि, मान्छे भनेको समुद्र जस्तो हुनुपर्छ भन्थे, हो।
हो, तराईमा समुद्र छ, त्यसपछि तराईको मान्छेहरू सबैजना।
कहाँ छ, कहाँ छ? अरे बाप रे बाप,
उहाँ फेरि भावना बकेर के के भन्न थाल्नुभयो।
पुरा बहकिनु भएछ।
होइन सानो मान्छे अलिक सानो सानो खालको हुनुहुन्छ, खोलालाई पनि समुद्र देख्नुभयो होला।
त्यो तराईभन्दा पर त्यो इन्डिया होइन, इन्डियामा छैन समुद्र
इन्डियामा छैन भन्नुहुन्छ, छ।
छ त। त्यही भएर तराईको त्यतातिरको मान्छेहरू सबै ल्याएर समुद्रलाई, पहाडको समुद्रलाई फिल्ममा हेर्न आउनु पर्यो सबैजनाले।
किन छैन भन्नुभयो? समुद्र त नेपालमा पनि छ, यही छ अगाडि।
कहाँ छ समुद्र?
होइन होइन, अनुरागजी तराई पहाड हिमाल सबैतिरको हामी सबै नेपाली मिलेर अनुरागलाई सकेसम्म साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ, हेर्नुपर्छ र अनुराग टूको लागि फेरि पनि हामीलाई यसरी गरी मौका दिनुपर्छ।
अच्छा, त्यो मौका भनेपछि तपाईँहरूले के दिनुहुन्छ र हामीले मौका दिने?
होइन, हामीले अडियन्सलाई दर्शकलाई इन्टरटेनमेन्ट दिने हो होइन। 2.5 घन्टाको समय चाहिँ अब यति जीवन, यति व्यस्त जीवनमा पनि 2.5 घन्टा हामीले छुट्याएर जान्छौँ तपाईँ हामीले होइन। त्यहाँ गएपछि इन्टरटेनमेन्ट, एउटा रिफ्रेसमेन्ट, हाम्रो फ्यामिली साथीभाइ सबैजना भएर हेर्नुपर्छ।
2.5 घन्टा भनेपछि फिल्मको यो ड्युरेसन छ 2 घन्टा 30 मिनट।
त्यस्तै 2 घन्टा 15 मिनट, 2 घन्टा 15 मिनट भनौँ न।
किन बनाउनु भयो 2 घन्टा 15 मिनटको किन बनाउनु भएन? ए 15 मिनट छ, 2 घन्टाको किन बनाउनु भएन?
हजुर, 2 घन्टाको चाहिँ अब
बनाउँदै जाँदाखेरि कहिलेकाहीँ तलमाथि भइहाल्छ नि,
सुटिङमा पनि, अनि यो तलमाथि सुटिङमा पनि भएछ
ठ्याक्कै एकुरेट मिल्नुपर्छ भन्ने छ र।
तलमाथि सुटिङमा भएन।
भनेको मतलब रोमान्टिक सिनहरूमा हुन्छ नि।
रोमान्टिक हाम्रो चाहिँ कस्तो छ भने फिल्म हेर्दाखेरि चाहिँ एउटा परिवार साथ बसेर हेर्न मिल्ने खालको छ, त्यो लजाएर अप्ठ्यारो मान्नुपर्ने सिन त्यस्तो केही पनि छैन।
अच्छा, भनेपछि बा आमा मान्छेको बा आमा माता पितालाई
हामीले चाहिँ फिल्म कस्तो बनाउन खोजेको भने, बनाएको छौँ भने एउटा परिवार साथीभाइ बसेर हेर्न मिल्ने एउटा हुन्छ नि, अलिकति अप्ठ्यारोमा लाग्नुपर्ने दृश्य त्यस्तो केही पनि छैन। त्यही भएर एउटा सबैजना नेपाली, एउटा हाम्रो बुवा आमादेखि लिएर दिदी भाइदेखि लिएर बच्चा समेतले रमाइलो गरेर हेर्ने चलचित्र छ।
साह्रै सानो पो बोल्नुभयो त तपाईँ त।
है सानो भन्दा पनि यस्तो छ कि के छ कि कुरा छ हाम्रो यो ऋषि दाजुसँग
हजुर,
ए चिया पिउने आउँछ कि गफ मात्रै हो तिमीहरूको?
हामी ऋषि ए चिया कहाँ छ?
त्यही त,
यो नयाँ मान्छे आएछ काम गर्न
को काम गर्ने होइन, चिया खान आएको हामी त्यसरी काम गर्न भनेर सानो सानो मान्छेले राख्दैनौँ।
यो
होइन?
रेगुलर कस्टमर पनि एकदम गफाडी हुनुहुँदो रहेछ तपाईँको।
गफाडी कामै छैन, चिया खान आउने मात्रै।
गफाडी के?
यहाँ त
अब यस्तो छ, अब हामी एउटा कुरा सल्लाह गर्नु पर्यो। के कुरा सल्लाह भनेको, यो अनुराग हेर्न तपाईँ हामी टिकटको व्यवस्था गर्छु, तपाईँ हामी दुईजना जानुपर्छ।
हजुर।
भइहाल्छ नि ठिक।
ए रातै के हो
के अरे अब हेर्नु त यस्तो
आमा कहाँ
त?
भएपछि अब हेर्ने, अब हेर्नु त, अब चाहिँ श्रीमती मन पराउनु नपराउनु मैले।
दुईजना मात्रै, अनि झन् मैले यत्रो भने अनुरागको बारेमा, उहाँले यत्रो भन्नुभयो,
ल हेर्नु है, तपाईँ यति राम्रै श्रीमतीलाई यो चिया पसलमा नराख्नु।
अनि अघि काँडाको आँखामा काँडै संसार भने होइन,
राम्री भन्दैमा चिया पसलमा नराख्नु, अनि कहाँ लगेर राख्नु त?
हेर्नु त ग्राहकहरूले ऊ भड्काउनु खोज्दा रहेछन्, अनि बिचरा
अनि
यो साउजी,
यहाँनिर बिचरा भाडा मान्ने गिलास पखाल्नेलाई के
अनि बिचरा मलाई कति गाह्रो छ रोइदिउँ,
यो साउजी भन्छ कि,
आमै
पिलपिल भइसकेँ म।
यो साउजी भन्छ कि आफ्नो श्रीमती नराम्रो। हामी भन्छौँ कि उहाँको श्रीमती हामीले धेरै मनपर्छ।
तिमी पनि घरको श्रीमती नराम्रै भन्छौ नि, अर्काको राम्रो भन्छौ।
हाम्रो श्रीमती त बिहा भएपछि श्रीमती
हँ
बिहे भए पो राम्री हुनु त श्रीमती होइन तपाईँको त।
बिहे भएको छैन। अब हामी त यस्तो छ कि हाम्रो मोटरसाइकल पनि हाम्रो सेकेन्ड ह्यान्ड छ, हाम्रो साइकल पनि सेकेन्ड ह्यान्ड छ,
धेर नबोला है, धेर नबोला, अहिले धेर नबोला, अहिले फेरि मेरो रिस देखाउनु नपर्ला है अहिले फेरि।
तपाईँको त घर पनि सेकेन्ड ह्यान्ड होइन र?
घर पनि सेकेन्ड ह्यान्ड। हामी त मिल्यो भने परिवार पनि सेकेन्ड ह्यान्ड बनाउने।
तिमी मान्छे नै सेकेन्ड होइन, तिमी मान्छे नै सेकेन्ड होइन।
आमामामा, खतरा खतरा ग्राहक पो आउँदो रहेछ नि तपाईँको पसलमा त।
हेर्नु त अब यस्तो भएपछि म बाँच्दा भयो त अब।
होइन, अब तपाईँको उहाँले त्यस्तो भन्नुभयो होइन, अनि तपाईँको श्रीमतीले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई छोडेर जानुहुन्छ त?
बिचरा होइन, ठिकै छ।
अब उसँग गएर माया गऱ्यो भने के गर्नु?
आमा तपाईँ त शङ्काले जल्नु हुँदो रहेछ थुक्क।
ऊ हामी शङ्का
होइन थुक्क।
एउटा कुरा
मेरा भगवान्।
हे एलिजा दिदी, हामी के भन्छौँ भन्दाखेरि,
त्यसरी आएर ग्राहकले भड्काइरहेछ, यहाँ शङ्का गरेर पनि
त्यही त
ए दाजु,
उहाँलाई पेलेछ,
तपाईँ यस्तो गर्नुहुन्छ हामीलाई?
पेल्न पाउँछ?
त्यही त पाउँछ,
मलाई यहाँ धेरै हमला
उहाँको पनि नियत
जता जान चाहन्छ।
भइसक्यो।
त्यस्तै छ कि क्या हो उहाँको पनि?
ए अँ, तपाईँले मलाई अब्जस लाउँदै हुनुहुन्छ आजको दिनमा?
किन सपोर्ट गरिरहनु भएको छ?
तपाईँ मलाई अब्जस लाउँदै हुनुहुन्छ?
किन उहाँलाई बिचरा अलिकति सपोर्ट गर्नु पर्यो नि, शङ्का
है
म नारीलाई सपोर्ट गर्छु, म महिलालाई सपोर्ट गर्छु।
गर्नुहुन्छ? यहाँ महिला सपोर्ट गर्दा गर्दा धेरै
यस्तो छ क्या,
ए पक्नु नि,
माथि भइसक्यो।
यो
ऋषि दाई स्टाइलमा इन्टरभ्यू लिँदै हुनुहुन्छ क्या यो?
अब कुरा हामी एउटा कुरा सोध्छु, अनुराग फिल्मको सुटिङ कति दिनमा सकिएको छ?
28-29 दिनमा।
28-29 दिनमा।
हजुर,
समुद्र दाजु, तपाईँको यसमा भूमिका कस्तो किसिमको, लबड बाइको छ कि यो पुलिसको छ कि के को छ?
हजुर
उहाँको अहिले
केही छैन, अहिले म पत्तर पत्तर बोलिरहेको छु, त्यसमा चाहिँ एकदम कम बोल्छु होइन।
टेलर हेर्नु भएन दाजु? टेलर हेर्नु भएन?
ए टेलर आइसकेको छ?
आमा तपाईँ कस्तो ग्राहक हो आज
ओहो,
त्यही त,
त, छ्या छ्या।
होइन, हामी त ट्र्याक्टर
यो भएन भएन, अहिले भरे तुरन्तै गएर
एक्टिङ गर्छ क्या उसले, थाहा छ,
पुरै
युट्युबमा गएर सब हेर्नु होला।
हेरिसकेको छ क्या, नाटक गरे।
ए गायक छ।
गायक छ म
अच्छा, फिल्म यहाँ एउटा गाना सुनाइदिनु।
ल
हो।
यहाँ गाना
अब प्रताप दास अरू
उहाँको त गाना सुनेर कति केटी लड्छन् बा आमा।
हो। अच्छा, कति केटी लड्छन्, कतिजना पढ्छन् होइन?
ल ठिक छ।
प्रेममा
प्रेममा
एउटा सुनाइदिनु गाना ल।
म चाहिँ होइन अब यो मलाई एकदमै राम्रो लागेको होइन कन्सर्ट गीत गाउँछ है त। ल आराम एकदम इन्जोय गर्नु होला है त।
ओके,
अच्छा अच्छा, हामी गर्छौँ, हामी यहाँ इन्जोय गर्दैन, यहाँ बसेछु।
तपाईँ त्यहाँ बसेर यसो हात मात्रै भने पनि हल्लाइदिनु होला।
अहिले इन्जोय गर्छ, अहिले म टिपेर झारतिर फालिदिन्छु अनि इन्जोय गर्छ अहिले म।
उहाँ दाजुले इन्जोय गर भन्नुभएछ त।
तिम्रो स्वरमा स्वर मिलाई गाउन मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत।
अच्छा
तिम्रो रूपको रचनामा सङ्गीत भर्दै, त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रो लागि एउटा गीत।
बा,
कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत।
अच्छा अच्छा, ताली छ तपाईँको त।
कस्तो लागेछ
तपाईँ अब हामी के छ भनौँ,
होइन एउटा कुरो भनौँ, त्यो टेलरमा सुनेको स्वर र यो स्वर त मिलेन त हो कति पनि।
हो र? त्यसमा हाम्रो प्रताप दासले गाउनु भएको छ होइन, मलाई दिनु भएन उहाँहरूले चान्स यो फिल्ममा। अब मलाई अर्को नेक्स्ट फिल्ममा मलाई नै गाउन दिनु भएन।
यसो छ,
तर धेरै नै रियाजको खाँचो छ है, लास्टमा तन्काउँदा अलि बिगार्नु
अलिकति मैले
जज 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 हेर न, जज रियालिटी सोको जज।
त्यो म अलिक भोकल मैले सिकेको छैन, म अब नेक्स्ट टाइम भोकल सिकेर।
उहाँ इन्दिरा जोशी छ, हामी न्यु बजारचार्य छ।
अहिले म फेरि म तिम्रो काल हो, काल।
आफै कन्सर्ट गीत गर्ने अरे।
को भूतकाल कि वर्तमानकाल?
अहिले भूतकाल कि कुन काल, अहिले म निकाल होइन।
खै त चिया नि आइपुगेन त आमामा, हामीलाई त ढिलो भइसक्यो, अब हामी जान्छौँ।
चिया आउँछ।
यस्तो यस्तो भएछ क्या चियामा।
हाम्रो पब्लिसिटीमा कति हिँड्नु छ, अब जम्मा 5 दिन बाँकी छ है।
यी उहाँहरूको बानी यस्तो छ क्या दिदी, उहाँहरूको बानी के छ कि अब अघि पहिलो लटमा चियामा चिनी हाले भनेको त नुन हालेछ,
अन्त
ला अब त ढिलो भयो, हामी जान्छौँ।
अनि यो साउजीले झुक्क्याएछ, भित्र त नुनको भाँडाको बाहिर चिनी भनेर लेखेर टाँस दिएछ।
होइन होइन, साह्रै ढिलो भयो अब त।
ए जोक नगर, नचाहिने जोक
अब फेरि अर्कोचोटि फेरि के हाल्ने होला,
के गर्ने होला अब अर्कोचोटि न बेसार हाल्ने हो कि?
त्यही भनेको।
होइन, हाल्दैन हाल्दैन, यिनले जोक गरे भने कि धेरै जोक गर्छन्।
होइन, यो कुरा ठिक छ। अब हामी दुई चारवटा प्रश्न छ, अब सुरु हुन्छ हाम्रो कार्यक्रम।
कार्यक्रम के कार्यक्रम?
के छ कि अब के छ कि यो फिल्महरूको यो एकदम अहिले थुप्रै आएछ, तपाईँहरूको फिल्ममा नि अर्को फिल्म जुधिराखेछ, यसलाई तपाईँ कसरी हेरिरहनु भएछ?
अब अनुराग एक्लै त आउँदैन थियो त्यो दिन पनि होइन, कुनै न कुनै त आइहाल्थ्यो नि अनुरागसँग होइन।
आउँछ।
त्यही भएर अब डराउनु हुँदैन होइन, आफ्नो अब कामप्रति विश्वास छु, आफ्नो दर्शकप्रति एकदमै धेरै होप गरेको छु। नयाँलाई मौका दिनुहुन्छ, चान्स दिनुहुन्छ, हामीलाई एकचोटि आफ्नो हामीलाई मौका दिएर हलसम्म गएर हेरिदिनुहुन्छ, अनि हामीलाई घरमा आएर भन्नुहुन्छ कमेन्ट गरेर, मेसेज गरेर कि एल्जाजी अब यस्तो मिस्टेक छ, समुद्रजी यस्तो मिस्टेक छ, अर्कोचोटि राम्रो गर्नु होला, राम्रो लाग्यो फिल्म, नराम्रो लाग्यो। उहाँहरूको हाम्रो प्रतिक्रिया पाउनको लागि एकदमै एकदमै डर पनि लागेको छ, नर्भस पनि लागेको छ होइन। के के अहिले त अब भन्न सकिँदैन धेरै नै।
अच्छा, अब यो अब हाम्रो समुद्र दाजु यो तपाईँ पहिलो खेल्नु भएछ, जसले पनि भन्छ कि पहिलो खेलेपछि तपाईँको यहाँ राम्रो देख्यो भने मान्छे होइन फिल्ममा राम्रो गरेछ भनेर तपाईँलाई पनि मान्छेले अफरहरू आउँछ कि अहिले ट्रेलरबाटै अफरहरू आइसकेछ क्या अर्को फिल्मको?
अहिलेसम्म त मलाई कसैले अफर गरेको छैन होइन। अब बिस्तारै अब मुभी अब होइन ट्रेलर गीतमा त खासै केही देखिँदैन होइन।
फिल्मको काम हे पछाडि हुन्छ होला।
फिल्मको काम अब असोज 12 गतेपछि थाहा हुन्छ त्यो कुरा चाहिँ।
फिल्मको काम हेरेपछि
अच्छा, काम यति कुरा एउटा कुरा भनिदिनुहोस् कि तपाईँहरू दुईजनाले यति भन्नुहोस् कि फिल्म त हेर्नु भएछ तपाईँहरूले?
हेरेको छैन हामीले नि,
हेरेको छैन, कहाँ हेर्नु,
हेर्नु भएको छैन?
प्रिमियरमा हेर्ने अब
अब प्रिमियरमा हेर्ने हो,
डाइरेक्ट तपाईँहरूसँग गएर हेर्ने हो क्या।
डाइरेक्ट तपाईँहरू चाहिँ प्रिमियरमा हेर्ने।
ग्यारेन्टी दिनुहुन्छ कि हामी त्यहाँ गएर इन्टरटेनमेन्ट पाउँछ?
ग्यारेन्टी, 100% ग्यारेन्टी।
त्यही हो, त्यही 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 सोचेर त्यही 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 हुन्छ नि, सकेसम्म इन्टरटेनमेन्ट दिने भनेर एकदमै अब त्यही अनुसारले बनाएको छौँ होइन।
अच्छा, यो कुरा छ भने हामी पुरा खुसी भएछ।
हजुर,
तपाईँ पाडेको भाइ छैन कि दाइ छ?
दाइ
छैन होइन, हो
सोध न, के हेरेर बसेछ?
के सोध्नु छ र हो, तपाईँले सोधिसक्नुभयो सबै। अब चिया पनि आएन।
केही सोध नि त, दोहोऱ्याएर भए पनि, दोहोऱ्याएर भए पनि सोध नि त, अब के गर्नु त, आएन भने
हजुर
अच्छा, यस्तो छ, यसो भए एउटा यो हाम्रो यहाँ सोध्नुपर्ने कुरा छ नि, तपाईँ सोध्नु न।
के सोध्नुपर्ने कुरा?
तपाईँ त धेरै नर्भस भइसक्नुभयो त।
के को नर्मस हुनु, बोल्ने दिनु छैन।
बिचरा बोल्नै
अनि उहाँ के
अन्त होइन, उहाँ श्रीमतीलाई हेरेर मात्रै बस्नु हुँदो रहेछ
दिँदैनन् उहाँनिर, पेले पेलै छन् बिचरा।
होइन,
साह्रै।
धेरै माया गर्नुहुन्छ नि त उहाँले श्रीमतीलाई अहिले।
मलाई त उहाँ के अरे ऋषि धमला दाईको कार्यक्रममा गए जस्तो भइरहेछ, बोल्नै पाइँदैन,
त्यही त बिचरामा।
अन्त है।
यत्रो गाह्रो भइसक्यो मलाई कति क्वेसन।
कतातिर हेर्नु, स्वास्नीलाई हेर्नु कि यता हेर्नु होइन त?
त्यही त मलाई त त्यता भन्दा नि यता आयो चिया,
चिया आएछ।
अच्छा, ओहो ल ठिक छ।
चिया आयो, चिया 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 चिया,
तातो तातो छ त के हो यस्तो?
अब एउटा कुरा, अब
केले बनाएछ यो? तातो तातो छ यो, आगोमै पकाएछ कि ग्यासमा पकाएछ?
यो आगोमा पकाएको।
दाजु अब यो अनुराग फिल्म होइन असोजको कहिलेबाट आउँदैछ?
12
12
12 गतेबाट आउँदैछ, सबैलाई थाहा भएछ होइन। अब एउटा हाम्रो यहाँ आएपछि चिया चटोर एउटा नियम छ, एउटा सिरियस गम्भीर विषयमा एउटा क्वेसन छ, दुईजनाले आफ्नो आफ्नो विचार गर्नुहोला होइन।
झन्डै जिब्रो पोलेको हो।
कुरा के छ भन्दाखेरि
तातो चाहिँ क्या हो चिया
सिरियस है।
म एउटा क्वेसन सोध्छु, के भन्दाखेरि यो शक्ति समूह भन्नेले एउटा सञ्चालन गरेको छ सिन्धुपाल्चोकमा होइन, नुवाकोटमा।
झन्डै जिब्रो पोलेको रे।
के छ भन्दाखेरि यो आधुनिक दासता विरुद्धको अभियान छ होइन। यो भनेको के छ भन्दाखेरि यो बच्चाहरूलाई पढाउने भनेर मान्छेहरू लिएर आउँछ, घरको काम अराउँछ, विभिन्न रूपमा होइन, दास बनाएर राखिरहेको हुन्छ अहिलेको यो आधुनिक युगमा पनि। हो, यो चिज राम्रो हो कि होइन तपाईँ भनिदिनु पर्यो, एउटा एउटा तपाईँहरूको विचार।
ल भनिदिनुहोस् त एलिजाजी, जनता जान्न चाहन्छन् तपाईँको यसमा प्रतिक्रिया के छ?
तपाईँले हेर्नुभएको थियो सुरुमा तपाईँ। ए
एलिजाजीको त साँच्ची नै राम्रै हुन्छ प्रतिक्रिया जस्तो लाग्छ मलाई, किनभने फेसबुकतिर नि आवाज उठाइरहनु भएको हुन्छ नि त उहाँले त, होइन?
फेसबुकमा आवाज उठाउनु मिल्दैन, शब्द उठाउने हो।
हो, मैले पनि त लेखेको छु, मैले पनि त बोलेको छु, मैले बोलेको चाहिँ हेर्नु भएको छैन तपाईँले?
तपाईँसँग म छैन होला नि त।
ल
होइन, म चाहिँ के भन्छु भने यो कुरालाई लिएर होइन, हाम्रो अहिले बच्चा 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 र एउटा हुन्छ नि छोरी मान्छेलाई जुन समाजमा यति घटना घटिरहेछ होइन, उहाँले जुन भन्नुभयो नि अघि होइन, यसरी ल्याएर बच्चाहरूलाई चाहिँ कामहरू गराइन्छ भनेर, यो चाहिँ सरकारलाई दोष दिने भन्दा नि हामी आफै नेपाली जनताले धेरै बुझ्नुपर्ने कुरा हो होइन।
अनि
एउटा हामी बिचै नमिलेर यस्तो कुराहरू यस्तो घटनाहरू घटे जस्तो लाग्छ क्या मलाई चाहिँ। हजुर, सरकार पनि लाचारै हो, किनकि अस्ति निर्मलाको जुन अहिलेसम्म केस पनि अझै न्याय पाएको छैन होला होइन, अझै पनि बाबुआमा उहाँको ड्याडी मम्मी बाटोमा रुँदै कराउँदै हिँड्नु परेको छ।
हो।
किन भन्दाखेरि सरकार एकदमै लाचार सरकार भएर हो यो कुरामा चाहिँ। अघि उहाँले भन्नुभएको कुरामा चाहिँ हामीले उहाँ एउटा सरकारको दोष होइन, त्यो चाहिँ मेन मान्छेको दोष हो जसले त्यस्तो गराएको छ होइन। निर्मलाको कुरा यो बलात्कारको विषयमा चाहिँ मलाई चाहिँ जहाँ जाँदा नि यो कुरा गर्नै मन लाग्छ क्या, किनकि हुन त मैले गरेर केही नै हुने होइन, एउटा हामी एक दुईजना नेपालीले आवाज उठाएर उफ्रेर केही पनि हुँदैन, मलाई थाहा छ। तर चाहिँ हामी एक एक मिलेर चाहिँ आवाज उठाएर चाहिँ यो बलात्कार फेरि नहुने गरी चाहिँ सेलाउनुपर्छ।
तर खास हाम्रो कुरा चाहिँ के थियो,
यो कुरा छ, यो विभिन्न नाममा महिलाहरूलाई अथवा पुरुषहरूलाई होइन, सानो बालक बालिकाहरूलाई जुन घरमा चाहिँ नोकर जस्तो बनाएर राख्छ नि, आधुनिक दासता भन्छ क्या यसलाई।
आधुनिक दासता बच्चाहरूलाई पढाइदिन्छु भनेर गाउँबाट सर ल्याउने
सिन्धुपाल्चोकमा मात्रै होइन, यहाँतिर होइन।
होइन, अभियान चाहिँ सिन्धुपाल्चोक र
हजुर हजुर
नुवाकोटमा
नुवाकोटमा यसको विरुद्धमा अभियान अहिले चलाइराखेको छ शक्ति समूहले होइन।
हजुर हजुर।
यो भनाइको मतलब यो यस्तो घरमा बच्चाहरूलाई काम अराएर राख्ने नोकर बनाउनु राम्रो हो दाजु?
होइन, यस्तो म चाहिँ मेरो कुरा कस्तो लाग्छ है त तपाईँलाई, त्यो बच्चाहरू चाहिँ कोही बेवारिसै हुन्छ, कोही बाबुआमा बितेर आफन्तसँग बसेर ल कोही पढाइदिनेछ भने चाहिँ लगिदिनु भनेर भनेको हुन्छ होइन। ल्याएर आफ्नो घरमा ल्याएर उसको फ्युचर बनाइदिने पढाइदिने गरेको एकदम राम्रो हो।
हो।
किनकि तपाईँ आफै भन्नु न, हामी आफ्ना बाबुआमाको घर बाबुआमासँगै बस्दा पनि म पनि बसेको थिएँ हिजो अस्तिसम्म होइन, मैले बस्दाखेरि मैले पढेँ पनि, मैले घरको कामकाज पनि गरेँ होइन, त्यही अनुसारले त्यो गरेको त एकदम राम्रो हो होइन।
तर यहाँ कुरा के छ होइन, तर कुरा के छ कि मैले भने चाहिँ के छ कि पढाइदिन्छु भनेर ल्याउने, नपढाउने, काम मात्रै अडाउने होइन।
नपढाइकन राखेर पढाइदिन्छु भनेर लैलैमा लगाएर अनि घर यहाँ ल्याएर अनि काम मात्रै लगाउने नपढाउने यत्तिकै हुन्छ नि उसको जिन्दगी यत्तिकै भएर, त्यो चाहिँ एकदमै गलत हो, त्यो गर्नै मिल्दैन।
हो हो
यो कुरामा चाहिँ आवाज उठाउनै पर्छ यो कुरामा चाहिँ।
यहाँ दाजुको भनाइ यो विषयमा पनि राख्नु पर्यो सानो।
हजुर
अब यो काठमाडौँमा ल्याउँछन् आफ्नो छोराछोरीलाई चाहिँ उहाँ विदेश पठाउँछन्, अमेरिका अस्ट्रेलिया होइन, अनि त्यसपछि घरमा चाहिँ नोकर चाकरलाई चाहिँ हेपिया छन्, आफ्नो छोरालाई चाहिँ के गर्यो कसो गर्यो भनेर फोन गरेका छन् 24 घन्टा, मऱ्यो कि बाँच्यो कि होइन। अब होइन
मरे कि बाँचे कि अब बाबु चिया खायो भनेर नि फोन जान्छ यस्तो त छोराछोरीलाई त।
अनि आफ्नो छोराछोरीलाई त्यसरी केयर गरिन्छ, तर होइन आफ्नो छोराछोरी त्यो पनि त कसैको छोराछोरी हो नि त होइन, त्यो पनि त कसैको छोराछोरी हो भनेर बुझ्नुपर्छ।
होइन, म
काम त गराउनु, काम गराउनु, खुवाउनु, पिडाउनु, पिलाउनु होइन, पढाउनु, सबै थोक गर्नु राम्रो कुरा हो होइन।
पढाउनु,
त्यसरी ल्याउने अनि त्यसपछि काम मात्रै लाउने होइन, अनि त्यसपछि राम्रो फाइदा मात्रै लिन खोज्ने त्यो चाहिँ एकदम गलत कुरा हो।
फाइदा लुट्न खोज्ने।
त्यसमा चाहिँ सबैले आवाज उठाउनुपर्छ र यो एकदमै गलत कुरा हो।
यस, ल ओके पास,
अच्छा अच्छा, अब अनुराग सुपर हिट होस् हाम्रो नि कामना छ, हामी पनि पुरै परिवार मिलेर हेर्न आउँछ असोज 12 गते होइन।
पक्कै पनि हेर्नुपर्छ। हजुर
अब हामी अहिले लाग्छ, बाई बाई।
हस्, बाई बाई। हामी पनि अब हिँड्छौँ अब।
बाई बाई।
हिँड्छौँ।
अनुराग हेर्न नभुल्नु होला है फेरि।
हजुर
ल अब दाइ पनि जानुभयो, तपाईँहरूलाई धेरै धेरै शुभकामना, अनुरागले व्यापक गरोस्। अब श्रीमती लिएर अब जे जे झगडा भए पनि फर्स्ट सोध्ने, फर्स्ट हेर्छु
हजुर, आफ्नो मान्छे भनेको आफ्नो मान्छे
ठिक छ।
हो, परिहाल्छ नि प्रायः।
कहिलेकाहीँ झगडा भइहाल्छ नि,
अब
यस्ता सुन्नुहोस्, यस्ता
बुढाबुढीको झगडा भनेको परालको आगो।
पर
तपाईँहरूको त यस्तो झगडा अनि टाइम पनि हुन्न होला है।
हाम्रो त झगडा पनि हुँदैन, भेट पनि कहिलेकाहीँ मात्रै हुन्छ।
कतिखेर भ्याउनु झगडा गर्नु।
अब कस्तो हो त यो?
अनि इन्टरभ्यूहरूमा तपाईँहरूको भेट भइरहेछ त?
ए इन्टरभ्यूमा त भेट हुन्छ।
ल
तर साह्रै मुस्किल हुन्छ अरे नि त। अस्ति हाम्रो दिपेन्द्र खनिया आए बेला त्यही भन्नुहुन्थ्यो त, कतिचोटि बोलाइसक्यो अहिलेसम्म आउनुहुन्न भन्नुहुन्थ्यो।
त्यस्तै हो नि, अब काम सबै काम हुने मान्छे बिजी हुन्छ नि, हामी पो फुर्सदमा हो त, जतिखेर जाँदा पनि भयो त होइन। काम भएको मान्छे बिजी भएकै राम्रो।
धेरै फुर्सद भएपछि झगडा हुन्छ।
अँ त्यही भइरहेछ क्या मेरो चाहिँ, के गर्नु र, गाह्रो छ।
अँ अब बिजी हुनु पर्यो दुईजना।
बिजी बनाउन खोज ऊ त इजी हुन्छ धेर,
अब उहाँलाई छुट्टै पसल खोलिदिने, अर्को चिया पसल।
कहाँ हुँदैन हुँदैन त्यो हुँदैन, त्यस्तालाई गाह्रो पार्छन् नि।
हुँदैन हुँदैन, फेरि यस्ता मान्छे आएर फेरि गाह्रो पर्छ।
आमामामा ल
श्रीमती भड्कौला नै भड्कौला, त्यो त
अँ
तपाईँले चाहिँ साह्रै चिन्ता लाग्यो यिनको, किन हो?
उहाँले त पछि श्रीमतीलाई काहीँ पनि पठाउनुहुन्न होला।
लाग्नु परेन। अनि होइन नि त, आफ्नो यत्रो जीवन पुरै जिन्दगी बिताउने भनेर बिहा गरेर ल्याइन्छ, अनि श्रीमती अरूसँग बोल्ने टाँसिन गर्दाखेरि त जसलाई पनि डाहा लागिहाल्छ नि।
तपाईँले त घरभित्रै राख्नुहुन्छ क्या अरूले हेर्छन् भनेर?
होइन यो यसो ख्याल ठट्टा हो।
ओहो, तपाईँले गलत कुरो गर्नुभयो है।
आमामामामा
होइन होइन,
त्यसो भए हाम्रो ऋषिजीको श्रीमतीसँग किन रोमान्स गरे फिल्ममा, ल भन्नु।
उहाँले त अब यो त फिल्म यो लाइन छुट्टै छ नि त, तपाईँहरूको यो चिया पसलको लाइन छुट्टै छ।
हाम्रो पनि यसो हँसी मजाक हो नि हो क्या, साँच्ची के हो त?
हो नि,
ए ल ल ल,
होइन होइन, गर्नु त्यो त गर्नु
बोल्दैमा हाँस्दैमा गइन्छ के भनेको तिमीले?
अनि अन्त हिरो हिरोइनले त जहाँ पनि हक गर्छन् रे नि त भेट्ने बित्तिकै।
आज तपाईँले दुईजनाले मिलेर व्यवस्था गर्ने भयो आज, बुझिसकेँ मैले
हो, आज मलाई मालम जस्तो छ आज।
त्यसो भए
होइन यहाँ
तपाईँले
होइन, जे गर्नु सबै मिलेर अन्डरस्ट्यान्डिङ तरिकाले गर्नु भन्नु खोजेँ अब मैले।
कुरो कस्तो नराम्रो आयो के, बोल्दैमा हाँस्दैमा
आज।
त्यो पनि हो हुन त,
गइन्छ।
बोल्नमा कोही कोही त जान्छन् नि त फेरि
अब के गर्नु।
आमामामामा होइन यहाँ त अति नै बोलो।
त्यस्तो
गाह्रो गाह्रो छ यो यसो।
म त निस्केँ है, यता अलिक काम छ जानलाई।
ल ल ल ल, पैसातिर पैसा कताको गएँ, दिइसक्यो पैसा।
ल साउजी म पनि गएँ, पैसा त तिरिहाल्छु नि।
ल
अनुरागलाई धेरै धेरै शुभकामना। लिनुहोस् साउनी पैसा,
हस् thank you. ल हामी पनि जान्छौँ अब।
शुभकामना मात्रै होइन, हलमा गएर पनि हेर असोज 12 गते।
हेर्नु पर्यो त।
परिवार सहित है।
त्यो त म हेरिहाल्छु नि, भतिजोलाई पनि लिएर जान्छु।
ठिक छ। होइन कहाँ भतिजोलाई मात्रै लिएर गयो, पुरै फ्यामिली लिएर जानु पर्यो।
पुरै टोलै उठाएर लिएर जानुपर्छ।
हस् हस्।
सबैलाई भन्नु नि।
अँ सबैलाई भन्नु
ल अब तपाईँहरूको पनि कता प्रमोसनमा जानु भन्दै हुनुहुन्थ्यो होइन?
हाम्रो कति काम छ लु, आज धेरै नै गफ भयो।
कति काम छ। ल मिठो चिया खुवाउनु भयो तपाईँले, एकदमै धेरै धेरै धन्यवाद।
अनि श्रीमतीलाई लिएर अनुराग हेर्न आउनु होला असोज 12 गते।
हस् हजुर
अनि हामीलाई यहाँ आएर एकदमै रमाइलो भयो।
हो
उहाँसँग तपाईँले अरूभन्दा पनि उहाँसँग धेरै कुरा सिक्नुभयो होला आज।
एकदमै रमाइलो गर्नुभयो।
हजुर, सिकेको छैन म, कहाँ अल्लारेसँग सिक्छु, म त बिहा गरिसकेको मान्छे हो।
त्यही त मैले
होइन उहाँले त बिहे गरेर सर ए यस्तो उस्तो भन्नुभयो नि त।
ए होइन, यसो रमाइलो हो नि, म
अनि
होइन नि त, मैले अरूको देखेको र देखेको कुरा गरेँ हो।
बुझ्छु नि। ल तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, यो चलचित्र सफल भएर अनुराग 2 पनि आओस्
हजुर thank you.
हस्
होइन,
हजुर
धेरै धेरै
अनि तपाईँलाई सिनेमा नगरीमै देखियोस्, तपाईँहरू दुवैजनालाई डेब्यू छ, राम्रो काम होस्, चियाभन्दा नि मिठो खालको सिनेमा होस् है।
हजुर हजुर हस्।
हस् धेरै धेरै धन्यवाद।
वाउ ल अनुराग असोज 12 जय अनुराग।
जय अनुराग।
जय अनुराग।
फर्सी नेटवर्क हेर्न कै लागि।